उतारू है सखी तन मन वारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी। प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन वारू है सखी।
उतारू है सखी तन मन वारू
है सखी। ओ प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यार प्यारे,
चरणों से निकली गंगा प्यारी।
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारी।
उन चरणों के दर्शन पाऊं है सखी।
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
दास अनाथ के नाथ आप हो।
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी।
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
श्री हरिदास के प्यारे तुम हो।
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन हो।
मेरे मोहन जीवन धन हो।
देखी युगल सब बल बल जाऊं है सखी।
देख युगल सब बल बल जाऊं रे सखी।
ओ प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं रे सखी।
उतारूं है सखी ओ तन मन वारू है सखी।
उतारूं है सखी तन मन वारू है सखी।
प्यारे कान्हा जी की करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरे रामा राम राम राजा राम राम राम, राम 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 राजा राम राम राम। हे हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम।
कोही कसैलाई दुःख दिन र कोही कसैलाई सुख दिनै सक्दैन, किनकि हाम्रो जीवनको दुःख र सुखको रिमोट कन्ट्रोल हाम्रै हातमा हुन्छ रे। यदि हामी दुःखी हुन चाह्यौँ भने दुःखी हुन्छौँ, सुखी हुन चाह्यौँ भने सुखी हुन्छौँ। तर आजको समयमा हामीहरू आफ्नो जीवनको दुःख र सुखको चाबी कसै अरूलाई नै दिइसकेका छौँ। यदि तयार भएर रेडी भएर हजुर चट्ट परेर बाहिर निस्किनुभयो, कसैले भनिदियो आज लगाएको कपडा बिल्कुल सुहाएन, दिनभरि हामी के सोच्छौँ, होला साँच्चीकै कति नराम्रो देखिएको होला, यो कलर खिलेन, यो कलरले उज्यालै भएन मुख, दिनभरि हामी दुःखी भयौँ। र कसैले हजुर आउने बित्तिकै तारिफ गरिदियो, वाह कति सुन्दर लाग्नु भएको छ, दिनभरि प्रसन्न हुन्छौँ। भले त्यो दिन सौन्दर्य छैन त्यही पनि प्रसन्नता हुन्छ, किनकि अरूले भनिदिए, अरूले राम्रो भनिदिए भने खुसी हुन्छ, अरूले नराम्रो भनिदिए भने दुःखी हुन्छ। आफ्नो जिन्दगीको, आफ्नो जीवनको रिमोट कन्ट्रोल, आफ्नो जीवनको चाबी आफैसँग हुनुपर्छ। यदि हामी आफ्नो हिसाबले प्रसन्न र दुःखी हुन चाहन्छौँ भने आज यति सुन्दर कुरा श्री धर्मरूपी वृषभ महाराज भन्नुहुन्छ कि महाराज, कसैले पनि कसैलाई दुःख र सुख दिन सक्दैन। हर मनुष्य आफ्नो प्रारब्धलाई भोग्दछ। प्रत्येक मनुष्यले आफ्नो कर्मको हिसाबले फल प्राप्त गर्दछ। सुनिसकेपछि श्री राजा परीक्षितजी भन्नुहुन्छ कि हजुर कोही साधारण हुनुहुन्न, हजुर साक्षात धर्म हुनुहुन्छ। र धर्मको चरण काटिएको मतलब के हो महाराज? धर्मको चार चरण हुन्छ, सत्य, दया, दान र पवित्रता। धर्म भनेको आखिर के हो? धर्म भनेको सत्मार्ग हो। यदि हजुरहरू सत्यको मार्गमा चल्नुहुन्छ, हजुरहरू सत्मार्गमा हिँड्नुहुन्छ भने हजुर धार्मिक हो। हजुर सेवा गर्नुहुन्छ भने हजुर धार्मिक हो। हजुरको जीवनमा सुन्दर आचरण छ भने हजुर धार्मिक हो। यही धर्मको परिभाषा हो। राजा परीक्षितले यी सबै कुरा सुनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ कि हजुरको यो अवस्था कसले गरिदियो, मलाई एकचोटि मात्र भनिदिनुहोस्। त्यही बेलामा कली आयो, कलियुग आयो। राजा परीक्षितले हेर्नुभएको र सवाल गर्नुभयो, हजुर को हो? कली भन्दछ, म कली। कलीले आफ्नो परिचय दिने बित्तिकै महाराजले भन्नुभयो, मेरो राज्यलाई छोडेर जाऊ। कली भन्दछ, महाराज हजुरको राज्यलाई छोडेर म कहाँ जाने, किनकि चारैतिर हजुरको मात्र राज्य छ, हजुरको राज्यलाई छोडेर म जानै सक्दिनँ। राजा परीक्षितसँग कलीले जग्गा माग्यो, स्थान मागेको छ, मलाई बस्नको लागि कुनै उचित जग्गा दिनुहोस्। जब कलीले राजा परीक्षितजीलाई स्थान माग्यो, त्यसपछि परीक्षितजीले कलीको लागि चारवटा ठाउँ दिनुभयो। यो चारवटा ठाउँ कुन कुन? द्युतम, पानम, स्त्रिय, सोना, यो चारवटा ठाउँ दिनुभयो जहाँ मान्छेहरू बसेर जुवा खेल्छन्, जुवा सम्झिनुहुन्छ? बुझ्नुभयो? जुवा अर्थात् तास पत्ता। वो दशहरा में ताली बजाते हुए, ताली बजाकर जो खेलिन्छ नि दशैंमा, तिहारमा, तास पत्ता, तास पत्ता, जहाँ व्यक्ति बसेर तास खेल्छन् त्यहाँ कलीको वास हुन्छ। त्यही भएर तास खेल्न हुँदैन रे, तर कसले नै मान्ला र? यो त प्रवचनमा सिकाइन्छ कि तास खेल्न हुँदैन, तर दशैं आओस् फेरि सबैको घरमा तास निक्लिन्छ। आज त घरमै बसेर पनि अब के गर्ने त, टीका लाएपछि तास खेल्ने, सबैको घरमा प्राय तास खेलिन्छ होला। जीवनमा कहिले पनि जुवाको धन घरमा ल्याउनु हुँदैन। यदि हजुरको घरमा जुवाको धन आएको छ भने हजुरले यदि सालभर मेहनत गरेर कमाएको 1 लाख तिजोरीमा हजुरले राख्नुभयो, पतिले श्रीमानजीले पैसा कमाएर ल्याउनु भयो खुब मेहनत गरेर, र तिजोरीमा लाखौं रुपैयाँ राखिएको छ, र दशैंको समयमा या फिर अरू कुनै बेलामा तास खेलेर अरूलाई हराएर जुवाबाट कमाएको धन 10,000 पनि ल्याएर यदि त्यही ठाउँमा राख्नुभयो तिजोरीमा, जहाँ सालभर कमाई गरेको 10 लाख राखिएको छ, र त्यही तिजोरीमा जुवाबाट कमाएर लिएर आएको 10,000 राखिएको छ भने त्यो जुवाको धन यति खराब हुन्छ, त्यो जुवाको धनले एक पलमा त्यो 10,000ले एक साथ 10 लाखलाई साफ गर्ने सामर्थ्य राख्दछ। जुवाको धन हजुरको विनाशको कारण बन्न सक्दछ। हामीहरू भन्दछौँ धन त खुब आउँछ, धन खुब कमाइन्छ, तर घरमा बरकत हुँदैन। पैसा त आउँछ, पैसा कमाइ त भइरहेको छ, जति कमाइन्छ त्योभन्दा डबल खर्च हुन्छ। कारण हुन सक्छ जुवाबाट कमाइ भइरहेको छ, हुन सक्छ अरूको दिल दुखाएर हजुरको घरमा पैसा आएको हुन सक्छ। धेरैवटा कारण हुन सक्छन् र धेरै कारण जान्न मन छ भने देवी प्रतिभाको युट्युब च्यानलमा सैकडौँ सयौँ कारणहरू पनि प्राप्त हुन्छ हजुरलाई। प्यार से बोलो, जोड से बोलो न।
राधे राधे।
त्यसै कारण जुवा कहिले पनि खेल्न हुँदैन। द्युतम पानम, पान अर्थात् मदिरा पान। जीवनमा कहिले पनि मदिरा पान, शराब पान गर्न हुँदैन। राजा परीक्षित भन्नुहुन्छ, यदि व्यक्ति मदिरा पान गर्छन् भने त्यसको घरमा कली अवश्य हुन्छ। यदि हजुरको घरमा पनि दारूको बोतल आउँछ भने त्यो घरमा पक्का कलीको वास हुन्छ। यहाँ त कसैको घरमा शराबको बोतल आउँदैन होला, नै? झुट मत बोलना। अच्छा, अगर आप झूठ बोल रहे हो तो आपको अपने बगल वालों की कसम। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।
यदि हजुरको घरमा दारूको बोतल आउँछ भने, शराबको बोतल आउँछ भने त्यो घरमा पनि कलीको वास हुन्छ। र जुन घरमा कलियुगको वास हुन्छ, कलीको वास हुन्छ, त्यो घरमा कृष्णको वास त हुनै सक्दैन। यदि हजुरहरू धन चाहनुहुन्छ, लक्ष्मी चाहनुहुन्छ, ऐश्वर्य चाहनुहुन्छ, सम्पन्नता चाहनुहुन्छ भने कहिले पनि घरमा शराब नल्याउनुहोस्। तेस्रो नम्बरमा स्त्रिय, जहाँ परस्त्री गमन हुन्छ त्यहाँ पनि कली बस्दछ र जहाँ हत्या हिंसा हुन्छ। यदि हजुरहरूले पनि मांसाहार गर्नुहुन्छ भने, अच्छा यो सवाल गरौँ कि नगरौँ? हजुरहरू मासु खानुहुन्छ? हुँदैन? अच्छा, को को खानुहुन्छ हात उठाउनु त? अरररर, बाप रे बाप।
यदि हजुरको घरमा मांस ल्याइन्छ भने त्यहाँ पनि कली बस्दछ। यो चारवटा कामबाट जीवनमा बचेर रहनुपर्छ। यदि हजुरहरू कलियुगमा भएर पनि, अहिले युग कुन चलिरहेछ? कली। कलियुगमा पनि कलियुगको दुष्प्रभावबाट अगर बच्न चाहनुहुन्छ भने यो चारवटा काम जीवनमा भुलेर पनि नगर्नु रे। जुवा नखेल्नु, मदिरापान नगर्नु, मांसाहार नगर्नु, हत्या हिंसा नगर्नु, परस्त्री गमन नगर्नु। यो चारवटा कार्यबाट यदि बच्नु भयो भने हजुर कलीको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। प्यार से बोलो
राधे राधे।
यो कलियुग हो महाराज, र यो कलियुगमा भगवानको नाम जपेर नै पार तरिन्छ, हैन? हामीलाई त भगवानले इन्सान बनाउनु भएको छ, मनुष्य बनाउनु भएको छ, र मानव भएर पनि दानव जस्तो कार्य गर्यौं भने कसरी बेडा पार होला? आजकलका मान्छेहरू भगवानको नाम जप्न डराउँछन्। अरे कुनै कुनै भर्खरका दिदीबहिनीहरू त यदि कलेज गएर कहिलेकाहीँ हुन्छ नि, कलेजमा कई प्रकारको पार्टीहरू हल्का पिएन भनेदेखि साथीहरूले के भन्ने हुन्, यदि ननभेज खाएन भने साथीहरूले के भन्ने हुन्, खिसी गर्ने हुन् कि भन्ने चिन्ताले पनि खानुपर्छ। तर यो महापाप हो। आफ्नो धर्मलाई नछोड्नुहोस्, आफ्नो सभ्यतालाई नछोडौँ, आफ्नो संस्कृतिलाई नछोड्नुहोस्। जुन घरमा मांसाहार हुन्छ त्यो घरमा कलीको प्रभाव 100% हुन्छ, र जहाँ कली हुन्छ त्यो घरमा लक्ष्मी कहिले पनि प्रवेश गर्दैनन्। यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छे बोल्दैनन्। किन हो मान्छे
बोल्दैन?
कलियुगमा
राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन।
यो कलियुगमा
राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन।
यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छे बोल्दैनन्। किन हो मान्छे बोल्दैनन्?
यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन, तर मान्छेले बोल्दैन। खोइ त ताली बजाएको आमाहरू सबै आमा।
दुईवटै हात उठाएर जय हो। पशुपतिको शीतको थोपा शिव शिव बोल्छ, गौरी शिव शिव बोल्छ।
पशुपतिको शीतको थोपा शिव शिव बोल्छ, गौरी शिव शिव बोल्छ।
गौरी घाटको पत्थरले गौरी गौरी बोल्छ, शिव गौरी गौरी बोल्छ।
गौरी गौरी बोल्छ,
शिव गौरी गौरी बोल्छ।
यो कलियुगमा राम बोल्यो सुनाले, तर
को थोपा विष्णु विष्णु बोल्छ, लक्ष्मी नारायण बोल्छ।
गलेश्वरको चक्रशिला लक्ष्मी लक्ष्मी बोल्छ, विष्णु लक्ष्मी लक्ष्मी बोल्छ।
गणेश्वरको चक्र लक्ष्मी लक्ष्मी बोल्छ, लक्ष्मी लक्ष्मी बोल्छ।
यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छे बोल्दैनन्, किन हो मान्छे बोल्दैनन्?
यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन, किन हो मान्छेले बोल्दैन?
किन हो मान्छे बोल्दैनन्?
किन हो मान्छे बोल्दैन?
जय हो। जनकपुरको शीतको थोपा सीता सीता बोल्छ, राम सीता सीता बोल्छ।
जनकपुरको शीतको थोपा सीता सीता बोल्छ, राम सीता सीता बोल्छ।
अयोध्याको पत्थरले राम राम बोल्छ, सीता राम राम बोल्छ।
अयोध्याको पत्थरले राम राम बोल्छ, सीता राम राम बोल्छ।
यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छे बोल्दैनन्, किन हो मान्छे बोल्दैनन्?
यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन, किन हो मान्छेले बोल्दैन? आहा।
श्री राधा। बर्सानाको शीतको थोपा राधा राधा बोल्छ, कृष्ण राधा राधा बोल्छ।
बर्सानाको शीतको थोपा राधा राधा बोल्छ, कृष्ण राधा राधा बोल्छ।
वृन्दावनको पत्थरले कृष्ण कृष्ण बोल्छ, राधे कृष्ण कृष्ण बोल्छ।
वृन्दावनको पत्थरले कृष्ण कृष्ण बोल्छ, कृष्ण कृष्ण बोल्छ।
यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छे बोल्दैनन्, किन हो मान्छे बोल्दैनन्। एक बार जोड से बोलो जय श्री राम। सबैजना बस्नुहोस्। त्यसपछि राजा परीक्षितजीलाई कलीले निवेदन गर्यो। कली भन्दछ, महाराज यो चारवटा ठाउँमा त मलाई पनि बस्न मन लाग्दैन। यदि हजुरहरूको घरमा चारवटा कोठा साधारण छ भने एउटा रुम भिआइपी हुन्छ, एसी रुम हैन, एउटा रुम जहाँ गेस्ट आएर पनि आरामले बस्न सकुन्, भिआइपी कक्ष। कली भन्दछ यो चारवटा ठाउँमा त मलाई पनि बस्न मन लाग्दैन, एउटा कुनै भिआइपी जग्गा दिनुहोस्। त्यसपछि राजा परीक्षितजी भन्नुहुन्छ, आजदेखि तिमी सुनमा बस। केमा? सुनमा। हजुरलाई थाहा छ सुनमा कलीको वास हुन्छ। अब यहाँ कतिलाई टेन्सन परिसक्यो, हामीले पनि सुन लाएर आएका छौँ। अच्छा, सुन लाएर आउनुभएको आमाजीहरू ज्यादा चिन्ता नलिनु, सुनमा त कली बस्छ, तर उपाय पनि छ हामीसँग। उपाय बताउँ? यदि हजुरसँग सुन छ भने दान गरेर जानु। अब थोरै समय पहिला टेन्सन भएको चेहरा अरू लाल भयो डरले, डर लाग्यो। अब यस्तो नहोस् कि हजुर उठेर जानु डरले, उठेर कोही पनि नजानुहोस्, म त बस मजाक गरेको छु। कथा भन्दै भन्दै थोरै थोरै मजाक पनि चाहिन्छ हैन? बीचबीचमा मिठो खाँदा खाँदै हल्का खट्टा पनि खानुपर्छ। सधैँ दाल भात तरकारी खाएपछि बीचबीचमा पानीपुरी चटपटे पनि खानुपर्छ। प्यार से बोलो,
राधे राधे।
थोडा मजाले बोल दो ना।
राधे राधे।
कली सुनमा बस्छ। कस्तो सुनमा त भन्दा हजुरले मेहनत गरेर पैसा कमाएर बनाएको सुनमा कली बस्दैन, त्यो सुनमा त भगवान कृष्ण बस्नुहुन्छ। भगवान एकादश स्कन्धमा भन्नुहुन्छ, धातुनाम अस्मि काञ्चनम। धातु से बोलो। अब त्यसपछि जब कलीलाई सुनमा बस्ने अनुमति राजा परीक्षितले प्रदान गर्नुभयो, त्यो दिन राजा परीक्षितले एउटा दिव्य सुनको मुकुट धारण गर्नुभएको थियो, जुन मुकुट जरासन्धको थियो। जरासन्ध दुष्ट राजा थियो, राजा परीक्षितजीको पूर्वज थियो। र त्यो दिन राजा परीक्षितजीले जरासन्धको मुकुटलाई आफ्नो जहाँ मुकुटहरू राखिएको थियो त्यो ठाउँबाट निकालेर धारण गरेर श्री राजा परीक्षितजी बाहिर निस्कनु भएको थियो। सुनमा बस्ने आदेश पाउने बित्तिकै कली राजा परीक्षितको मुकुटमा बस्यो र राजा परीक्षितको बुद्धि पनि उल्टा घुम्न थाल्यो। यदि हजुरको शिरमा कली सवार भयो भने हजुरको बुद्धिले पनि काम गर्दैन। काम त गर्छ तर उल्टो उल्टो काम गर्छ, बिग्रेको बिग्रेको काम गर्छ। प्यार से बोलो। अच्छा, मेरो कुरा राम्रोसँग बुझ्नुहुन्छ नि? एक एक वर्ड समझमा आउँछ? म धेरै कोसिस गर्छु कि म शुद्ध नेपालीमा कथा गरौँ, किनकि सबैलाई जानकारी छ विगत 7 वर्षदेखि म केवल हिन्दीमा मात्र प्रवचन गरेको र 7 वर्षपछि पहिलोचोटि नेपालीमा पुरा कथा गर्दैछु। र मलाई अत्यन्त आनन्द आउँछ हाम्रो मिडिया बन्धुहरू प्रत्येक टेलिभिजनबाट, म यहाँबाट गइसकेपछि फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट हेरिरहेको हुन्छु। धेरैवटा च्यानलहरूले यो कथालाई लाइभ चलाउनु भएको छ र कतिपय यहाँबाट हजुर समक्ष पुर्याउन चाहेको मेन कुरालाई, जस्तो प्रकारले अस्ति आमाको बारेमा चर्चा भयो, बाल बच्चाले कसरी आमाको सम्मान गर्ने, यो विशेष प्रमुख जानकारीलाई हजुरहरूले भक्तहरू समक्ष पुर्याउनु भएको छ। प्रत्येक फेसबुकमा मिलियन भ्युज आएको छ। एक बार मिडिया कर्मीहरूको लागि, टेलिभिजनबाट आउनुभएका सबैको लागि जोरदार ताली। धन्यवादको पात्र हुनुहुन्छ यहाँहरू, हाम्रो नेपालको टेलिभिजन जसले यति राम्रा राम्रा कुरा सबै समक्ष पुर्याइराख्नु भएको छ। म मञ्चबाट साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्त खुसी लाग्यो, हजुरहरूको काम एकदमै सुन्दर छ। प्यार से बोलो
राधे राधे।
र धेरैजना पत्रकार बन्धुहरूले टेलिभिजनबाट पनि मलाई भन्दै हुनुहुन्थ्यो, हिजो बेलुका पनि धेरैजनासँग कुरा भयो, हजुर त फेरि कथा सकेर उहाँ जाने होला। जान त पर्छ नै, किनकि उहाँ पनि कथाहरू पहिल्यैदेखि फिक्स भइसकेको छ, नगरौँ भने पनि भएन। र इन्टरभ्यूको लागि धेरैजनाले भन्दै हुनुहुन्थ्यो, मेरो पनि मन छैन कसैको दिल दुखाउने। आज बिहान भर्खरै पनि एक ठाउँमा गएको थिएँ। भोलि AP1 television नेपालको चिन्नुहुन्छ नि, AP1 television the Prakash Subedi सोमा इन्टरभ्यू आउँछ नेपाली भाषामा, हेर्नुहोला है। र यस्ता धेरै इन्टरभ्यू नेपालमा अहिले म केही दिन यहीँ छु र कोसिस गर्नेछु कसैको पनि दिल नदुखाउँ भनेर टाइम दिने कोसिस गर्दछु। प्यार से बोलो, जोर से बोलो ना, मस्ती से बोल दो ना, अरे नेपाल वालो बोलो ना। त्यसपछि राजा परीक्षितजी महाराज सुनको मुकुट लाएर जानुभएको कलिवास गर्यो। त्यसपछि राजा परीक्षितको बुद्धि उल्टो चल्न थाल्यो। जब व्यक्तिको बुद्धि उल्टो घुम्छ नि, कसलाई सम्मान दिने कसलाई नदिने त्यो कुनै पनि थाहा हुँदैन। राजा परीक्षित जङ्गलमा शिकार गर्न थाल्नु भएको एउटा सानो कुटिया देख्नुभयो। शिकार गर्दा गर्दै राजा परीक्षितलाई अत्यन्त पानी प्यास लाग्यो, तिर्खा लाग्यो। त्यसपछि बाहिर उभिएर, कुटीको बाहिर उभिएर राजा परीक्षितले आवाज लगाउनुहुन्छ कि मलाई जल पिलाइदिनु। पानी माग्नुभयो, धेरै बेरसम्म माग्नुभयो, तर कोही पनि आएर पानी दिएन। त्यसपछि राजा परीक्षितलाई क्रोध आयो। महाराज, राजा परीक्षितलाई कहिले पनि रिस उठ्दैन थियो, तर आज शिरमा कली बसेको छ, त्यसै कारण उहाँलाई रिस उठ्यो। धेरै बेर भयो, राजा परीक्षित प्यासले तडपिराख्नु भएको छ। अत्यन्त रिस उठ्यो र भित्र गएर हेर्दा शमीक नामका ऋषि ध्यानमग्न रहेछन्। राजा परीक्षितले चारैतिर हेर्नुभयो र एउटा मरेको साँप देख्नुभयो। आफ्नो तलवारले त्यो मृत साँपलाई उठाएर शमीकजीको गलामा धारण गराइदिनु भयो। मृत साँप गलामा लगाइदिनु भयो। त्यसपछि आफ्नो राज्यमा जानुभयो। महलमा पुग्ने बित्तिकै, शिरबाट मुकुट उतार्ने बित्तिकै उहाँलाई अत्यन्त पश्चाताप भयो। आज मैले जीवनमा यस्तो नराम्रो कार्य गरेँ, एउटा साधु सन्तको अपमान मैले गरेँ, अब कसरी प्रायश्चित गरौँ? अत्यन्त पछुतो भइरहेको छ। राजा परीक्षितलाई अति कष्ट हुँदैछ। त्यत्तिकैमा शमीक ऋषिको पुत्र शृङ्गी ऋषि आउनुभयो। पिताजीको गलामा मृत साँप देखेर रुन थाल्नुभयो, कराउन थाल्नुभयो। शृङ्गी ऋषिले श्राप दिनुभयो, राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस्। शमीकजी ध्यानबाट उठ्ने बित्तिकै पुरा कहानी शृङ्गी ऋषिले मुनि शमीकलाई सुनाउँदै हुनुहुन्छ। त्यसपछि शमीक ऋषिले आफ्नो पुत्रलाई सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ, तिमीले यस्तो किन गरेको? राजा परीक्षित भनेको एउटा धर्मात्मी राजा हो। महाराज परीक्षितले प्रजालाई सुन्दर रूपमा पालन गरिराख्नु भएको छ र यस्तो राजाको अपमान तिमीबाट भयो। शमीक ऋषिले शृङ्गी ऋषिलाई धेरै प्रकारले सुनाउनु भयो। त्यसपछि आफ्नो शिष्य गौरमुखलाई सूचना सुनाइदिनको लागि पठाउनु भयो राजा परीक्षितको महलमा। उता राजा परीक्षित मुकुट उतारेर अत्यन्त चिन्तित भएर बसिराख्नु भएको थियो। त्यत्तिकैमा शमीक ऋषिको शिष्य गौरमुख आउनुभयो र उहाँ भन्दै हुनुहुन्छ, महाराज, हजुरलाई 7 दिनमा मर्ने श्राप लागेको छ। कति दिनमा? 7 दिनमा। 7 दिनमा मर्ने श्राप लागेको छ। 7 दिन भएपछि तक्षक नामक नागले, साँपले डसेर हजुरको मृत्यु हुन्छ र हजुरसँग केवल 7 दिन शेष छ र यो 7 दिनमा आफ्नो जीवनलाई कसरी सदुपयोग गर्ने, आफ्नो मनलाई कसरी भगवानको चरणमा लगाउने, कसरी हजुरको जीवनको कल्याण हुन्छ त्यो साधन खोज्नुहोस्। यति सुन्ने बित्तिकै राजा परीक्षित अत्यन्त प्रसन्न हुनुहुन्छ। राजा परीक्षित अति प्रसन्न भएर धन्यवाद दिनुहुन्छ गौरमुखलाई। गौरमुख गए। त्यसपछि राजा परीक्षित तुरन्त आफ्नो राज्यभार आफ्नो पुत्रहरूलाई सौंपेर गङ्गाजीको तटमा गएर आसन बिछाएर बस्नुभयो। भगवानको नाम उच्चारण गर्दै हुनुहुन्छ, नाम सङ्कीर्तन गर्न थाल्नुभयो। सज्जन वृन्द, राजा परीक्षितलाई जब थाहा भयो 7 दिनमा मौत मृत्यु निश्चित छ, यदि हामीहरू मध्ये कसैलाई थाहा भयो भने हाम्रो अवस्था के होला? हजुर, हाम्रो अवस्था के होला? अच्छा, बुरा नमान्नु होला, तर हजुरहरू कसैलाई थाहा भयो 7 दिनमा या फिर 2 दिनमा 4 दिनमा मृत्यु निश्चित छ भने हजुरहरू सबसे पहिला के काम गर्नुहुन्छ? हाँ, के काम गर्नुहुन्छ? थाहा छैन? अच्छा, कोही कोही आमाहरू त भगवानको नाम जप्छौँ भन्दै हुनुहुन्छ, तर यसो विचार गर्दा म आफ्नो विचारले सोच्दाखेरि मलाई लाग्छ, यदि मौत निश्चित छ, मृत्यु निश्चित छ, यति दिनमा मर्न नै पर्छ भन्ने थाहा भयो भने बाबाहरूले आफ्नो प्रोपर्टीको पेपर खोज्नुहुन्छ, कोबाट कति लिएको थियो, कोबाट कति लिनु छ, आफ्नो छोराहरूलाई सौंप्नुहुन्छ। अनि आमाहरूले आफ्नो पुरा जेवर, आफ्नो गहनाहरू कसलाई दिने कसलाई नदिने निर्णय लिनुहुन्छ। कानको झुम्की छोटी बडी बेटीलाई, जेठी छोरीलाई, गलाको हार माइलीलाई, हातको सोनेको कङ्गन कान्छीलाई, कहीँ बुहारीले नलैजाओस्। यदि कसैलाई नदिकन मर्यो भने त बुहारीले लैजालेन्। मृत्यु निश्चित छ तब पनि यो सबै कुरा हामीहरू सोचिरहेका छौँ। यो संसारको अवस्था हो। तर महाराज परीक्षितको विचारधारा, 7 दिनमा मर्न तय छ, मर्न निश्चित छ, तर पनि राजा परीक्षितले आफ्नो राज्यभार सबै छोडेर एक पलमा संसारमा रहुन्जेलसम्म, म कहिले पनि आफ्नो कथाबाट हजुरहरू सुन्नुहुन्छ होला, कहिले पनि म भन्दिनँ कि धन सम्पत्ति चाहिँदैन भनेर। धन सम्पत्ति चाहिन्छ, सबैलाई चाहिन्छ। ठुला ठुला व्यासपीठमा बसेर प्रवचन दिनेहरू पनि करोडौँको गाडीमा सफर गर्छन्, हैन? धन सम्पत्ति सबैलाई चाहिन्छ। म कहिले पनि भन्दिनँ कि मोहमाया त्याग दिनुहोस्। संसारमा रहनको लागि यहाँको व्यवस्था पनि जरुरी छ, बाल बच्चालाई पढाउनको लागि धनको पनि जरुरी छ, परिवार चलाउनको लागि पैसा चाहिन्छ। धन कमाउनुहोस्, पैसा कमाउनुहोस् र त्योबाट सदुपयोग गर्नुहोस्, आफ्नो जीवनमा उचित जीवन जिउनुहोस्। खान मन लागेको खानुहोस्, लगाउन मन लागेको लगाउनुहोस्, तर जीवन जिउनको लागि धन आवश्यकता हो, तर धन नै पुरा जीवन हो यो पनि गलत हो। केवल जति जरुरी छ त्यति उपयोग गर्नुहोस्, तर केवल धनै नै कमाउन हामी बाँचिरहेका छौँ यो भाव पनि गलत हो। हजुर आफ्नो परिवार चलाउन कमाउनुहोस्, तर धनलाई नै भगवान पनि मान्न हुँदैन। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना। जीवनमा यति धन कमाउनु कि जिउँदाखेरि, जीवित हुँदा आरामले काम पुगोस्, मरेर जाँदा पनि त्यो धनको मोह हामीमा नरहोस्। मर्नुभन्दा पहिला त्यो धनबाट जुन मोह छ त्यो छुट जाओस्, यति विचार पुर्याए हुन्छ।
एक बार और जोर से बोलो ना, मुस्कुरा के बोलो ना जी।
राधे राधे। राधे राधे।
मेरी आमा बोल दो ना। राजा परीक्षित एक पलमा सबै कुरा त्यागेर गङ्गाजीको तटमा जानुभयो र गङ्गाजीको तटमा गएर आसन बिछाएर राजा परीक्षित आसनमा बस्नुभयो।
उतारू है सखी तन मन बारू है सखी, हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन बारू है सखी,
उतारू है सखी तन मन बारू
है सखी, हो प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यारे शीश पे सोहे। है गंगा प्यारे,
चरणों से निकली है गंगा प्यारी,
जिसने सारी दुनिया तारी,
जिसने सारी दुनिया तारी।
उन चरणों के दर्शन पाऊं है सखी,
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारो है सखी।
दास अनाथ की नाथ आप हो,
दास अनाथ की नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो,
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी,
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे है वो।
मैं हूँ वेश्या